डिक्याथलोनमा जाँदैछु। यो Monday चाहिँ म एकदमै छङ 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 बग्ने सङ्लो पानीमा चाहिँ म यो fishing rod किन्नुको लागि म भित्र entry भयो। माछा अब बवाल मारिन्छ। पछाडि हेर्दै हुनुहुन्छ माछाको stick. यो चाहिँ डिक्याथलोनमा पाउनु सक्नुहुन्छ तपाईँले। माछाको लागि हरेक सामानहरू, स्पोर्टको सामानदेखि लिएर तपाईँको ट्र्याकिङको सामानदेखि ड्रेसदेखि हरेक चिज, शिरदेखि पुच्छरसम्मको सामान पाउन सक्नुहुन्छ। यो चाहिँ fishing रडहरू। ल फिसिङको लागि चारहरू पनि तपाईँले पाउनुहुन्छ है। जिउँदै हुँदो रहेछ माछा, झिङ्गे माछा। चारा चाहिँ यो पनि राम्रै हुन्छ भन्छ। मैले चाहिँ यो बोकेँ दुइटा। यो चाहिँ भियतनामीहरूको company, fishing गर्ने company नै हो। यहाँबाट चाहिँ लिस्बनमा, पोर्चुगलमा आधी चाहिँ supply गर्छ कि। यहाँको पानी चाहिँ एकदम सम्म है, छालहरू नआउने र माछा खेल्ने area भएको हुनाले गर्दाखेरि अब डाँडा काँडा देख्न सक्नुहुन्छ। माथि डाँडाहरू हेर्नुहोस्, यो होटेलहरू हो, माथि डाँडा हेर्नुहोस्। आज पानी पनि परिरहेको छ। यहाँ fishing गर्नको लागि डोरीहरू पनि ready गर्दैछ कि। एकदमै फिसिङको लागि पोर्चुगलमा number 1 ठाउँ नै हो यो है। यहाँ तपाईँको रसीहरू हेर्नुहोस्, यो फिसिङको company, भियतनामिज कम्पनीहरू। भियतनामी चाहिँ चाहिने विश्वमा survive गर्न सक्ने जातमध्ये भियतनामिजहरू पर्छ। फिसिङको लागि रडहरू यहाँ मिलाउँदैछ कि। के अरे?
Transport हुने ठाउँ यहाँबाट चाहिँ supply
ए माछा, जति पनि मारेर सबै पुरै देखाइरहेछ है। ल माछा transport गर्ने ठाउँ यहाँ चाहिँ चाहिने सबै packing गर्ने माछाहरू। त्यही भएर हाम्रो fisherman sir, हाम्रो विकास आले Magar sir, हाम्रो अगाडि मेरो भतिज चाहिने हाम्रो बरिस्ताको सेफलाई अगाडि लिएर माछाको झोला बोकिरहेको छ भाइले चाहिँ। भाइ चाहिँ एकदम फिसरम्यानमा पोख्त पनि हुनुहुन्छ, उहाँ experience उहाँले। उहाँको साथमा हामी दुई भाइ जाँदैछौँ। यसरी packing गर्दैछ माछा। ल अब हामी fisherman अगाडि यो ओह्रालो झरिसक्यो। Fisherman high गर्दौ त। ल fisherman, second fisherman हाम्रो sir. Danger छ यहाँ चाहिँ। चाहिने ढुङ्गाहरू यस्तो छ। यहाँबाट चाहिने केही भइहाल्यो भने यहाँ सुरक्षा गरेर पनि खासै कम छ। ठिक छ sir? ल ठिक छ। माछा खानुपर्छ sir आज है। ल यहाँबाट उता view देख्न सक्नुहुन्छ। यो चाहिँ सिसिम्रा है, पुरै सिसिम्रा। माछा कस्तो मारिन्छ let's see है त। माछा मार्नको लागि बाटो चाहिँ अलिकति danger छ। साथीहरू अर्को बाटोबाट गयो, म अलिकति easy बाटोबाट लागेँ। यहाँबाट चिप्लेर झऱ्यो भने चाहिँ तल समुद्रमा फेरि माछाको चारो हुन्छ है यहाँ। ए ल सरहरू यस्तो डाँडामा हाम्रो विकास आले Magar संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ। ढुङ्गा यस्तो danger छ। म चाहिँ बिस्तारो जाँदैछु। यहाँ पानीको छालो यस्तो danger आउने। हामी माछा मारेको हेर्नुको लागि यहाँ line बसेको छ, high गर्दै। ल पार्टीहरू त्यहाँ जाँदैछ है। आइपुग्यो sir, आइपुग्यो sir, बबाल sir, बबाल। ल view बबाल देखाएको छ sir. ढुङ्गा यस्तो छ। अब यो ढुङ्गा कसरी हिँडेर जाने मैले है? अरूभन्दा पनि यो ढुङ्गा किसिम लाग्यो मलाई त यार। हेर्नु न ढुङ्गा कस्तो तरिकाले अल्झेर बसेको, फेरि साह्रो छ, चुटिँदैन पनि। ढुङ्गा ऊ माथिसम्म छ, पुरै पाहाडले छेकेर छर्लामे तर। त्यही भएर माछा मार्न आउँदो रहेछ यतातिर।
त्यही सेटअपमा खेलौँ है त uncle.
ल हाम्रो fishing rod यहाँ भतिजले setup गर्दैछ। भतिज चाहिँ फिसरमा चाहिँ चाहिने killer हो, अगाडिदेखि नै ऊ experience भएको हुनाले भतिजले लिएर आएको छ। सेटै छ यहाँ। भतिजको चाहिँ already ready छ यहाँ। यहाँ हाम्रो बन्दैछ।
सिसा रहेछ जोगिम है, ठाउँ ठाउँमा भुइँमा।
ए सिसा ठिक छ। ल चाहिने छम्माहरू फेरि मक्ख परौला, फेरि भतिज देखेर Chinese जस्तो देख्छ भतिजलाई। अब भतिजको girlfriend छ कि छैन, फेरि गर्लफ्रेन्डसँग रिस आउँछ। अरूलाई भन्नुहुन्न यहाँ, अब जे छ मनमै छैन भतिज, भए पनि नभए पनि। यस्तो अन्धकारमा setup गर्दै हुन्छ हाम्रो sir. यता हुनुहुन्छ sir. Fees आज हान्ने होइन sir, झ्याप्पै Try गरौँ पहिला।
आज अब try गरौँ।
माछा बोक्ने ready छ हाम्रो फेरि bag. यहाँ ice किनेर, पिङ्गुदोसमा ice किनेर हामी ready गर्छौँ। यहाँ बन्दैछ है त चारो है, जिउँदैछ। 2 दिन अगाडि किने। ए गडेउला पो रहेछ भतिज नि।
गऱ्यौला होइन।
सुकेछ उहाँमा अलिअलि सुक्न आँटिसकेछ।
ए हो, ल जिउँदैछ। 2 दिन अगाडि किनेको अझै जिउँदैछ है। माछा चाहिँ आज मारिन्छ क्या, माकुरिया झ्याप्प लाएर खाने, पोलेर lighter पो ल्याएन हामीले।
ए जिउँदै पो हुँदो रहेछ त।
अब त्यसै lighter ल्याएन नि हामीले यार। जिउँदैछ यार, ल हेर न।
के किरा है यो? के किरा हो यो?
यो चाहिँ red ऱ्याक warm भन्छ, अब पोर्चुगिजमा चाहिँ के भन्छ?
ए ओ आहो जिउँदै रहेछ यार। ल हेर्नु त,
जिउँदै
कुहिएछ हल्का चाहिँ, हल्का हल्का
ल किरा हेर्नु त जिउँदैछ, हाल्दै पानी। हो वा, अब माछा खाइन्छ। यो यिनीहरू त अलिक मरेको नि,
यो चाहिँ समुद्रमै पाउँछ कि क्या?
मरेको छैन, सबै जिउँदैछ।
यो हो जिउँदै हो। यो समुद्री माछाले मन पराउने चिजहरू। अब यहाँ हामी Drone उडाउँछौँ, हामी भतिजा reel गराउँदैछ।
यो चाहिँ घाममा चाहिँ गाह्रो हुन्छ यिनीहरूलाई।
ल अझ हामी चाहिँ fees मार्नको लागि आएको छौँ। हामी take up गर्दैछौँ। क्यामेरामा हुनुहुन्छ विकास आले Magar, take up लिँदैछु है त। सर जाउँ त sir, पहिला यहाँ घुमाइदिउँ है। सर गयो गयो गयो
Please stay when all is left is my sorrow. Please pray when all you feel is you don't know. Please stay if you believe in tomorrow. Please say that you'll be there when I let go. I tell you hope is gone if you don't stay. I tell you I am done if you don't show me the way. Please stay, if only for today. Please stay when you see the sky is low. Please.
हान्ने। ल
यो छाल अलिक शान्त भएपछि अब
ल भाइले चाहिँ ढ्याक्क पासो थाप हान्दैछ झ्याम्मै लाएर। यहाँ छ माछाको चारो। 1 2 3 go. सर हावाले पर पुग्नु दिन्न रहेछ है।
हावाले यता ल्यायो नि त,
यहाँ जाँदैछ। Let's see. छालले गर्दाखेरि माछाहरू आज अलिक बेहोस भइरहेको छ, ठोकिन्छ भनेर पर पर भाग्छ। यस्तो छाल आइरहेको छ। वा पऱ्यो कि के हो? पऱ्यो भने त अलिक त हल्लिन्छ होला होइन?
त्यही गर्छ नि माछाले,
ल परेन, second time खाएन छ चारो। अब ल विकास आले सरको first attempt.
बन्द गर्नुहोस्, बन्द गरेर तान्नुहोस्, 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 घुमाउनुहोस्।
कता हो तान्ने?
ल sir माछा ल्याउनुहोस् है sir, कति ल
उल्टो भयो, हो त्यसरी, हो त्यसरी।
माछा ल्याउनुहोस् है असला।
अड्क्यो क्या हो? आइरहेछ कि अड्क्यो हो?
आइरह्यो,
कहाँ पुग्यो त? ऊ त्यहाँ आउँदैछ, ऊ पर आउँदैछ रातो, देख्नुभयो sir?
आउँदैछ।
देखिरहेको छु,
ए हो त्यो यहाँ ढुङ्गामा आइपुग्ने बेला चाहिँ अलिक छिटो बेरेर उचाल्ने।
यता आएर सट्टा उठाएर तान्नुहोस्, यहाँ अड्किन्छ। माछै उफ्रिन्छ त्यस्तोमा त, foot फुटी
ल हाम्रो fisherman पानी परेर बिच। अब अर्को fisherman हेर्नुहुन्छ भने यता यस्तो पार्छ, ऱ्याङ्कोड हो झ्याम्मै पानीले हानिहाल्यो। हाम्रो sir यता हुनुहुन्छ sir, होइन रमाइलो हो कसम।
भिजिसकेर हता।
रमाइलो छ,
यो भनेको अविस्मरणीय क्षणहरू, यस्तो रमाइलोको लागि हामी माछा पनि मार्ने, मरिहाल्यो भने मरिहाल्यो खाने, नत्र हामी त रमाइलोको लागि हो होइन त, इन्टरटेनमेन्टको लागि।
अनुभव भयो हामीलाई कामको।
Sir अनुभव कस्तो भयो भनिदिनुहोस्।
त्यस आज मैले नयाँ अनुभव गरेँ। अब next टाइमको लागि चाहिँ होइन जानियो बुझियो, मेरो फेरि first टाइमको अनुभव भयो यो चाहिँ।
जाने first time, मेरो पनि first time. भाइ चाहिँ अलिक experience भएको, पक्का fisherman नै देखेको छ भति चाहिँ। लट्ठी स्टेको छ, पानी पऱ्यो भिज्यो, हामी खाजासाजा खान्छौँ, रमाइलो गर्छौँ। यहाँ छ माछाको चारहरू, यहाँ छ माछा परिहाल्यो भने यहाँ हाल्ने भनेर हामी ice box लिएको छौँ। यहाँ माछाको लागि सामग्रीहरू अझै पनि छ। हिम्मत हार्दैन केटाहरूले, एकछिन पानी अब रहन्छ, त्यसपछि फेरि हान्छौँ, त्यसपछि हामी चलिदिन्छौँ। भिज्यो भिज्नु चाहिँ गजब भयो।
अहिले यो पानी परेर
ल बेलुकाको मौसममा अब यहाँ हाम्रो माछा हान्यो।
हुन्छ, यो पानी त पुरै हुन्छ नि, तल पनि देखिन्छ क्या।
आज पानीको छाल हावाहुरी पानी परेर हामीले अघि देखाहाल्यौँ तपाईँहरूलाई, माछा मार्नु सकेन। अहिले बेलुकाको समयमा चाहिँ यहाँको लोकलहरू पनि आएर हान्दैछ। यहाँ छोराले यहाँ हान्दैछ, माछा पारेको झर्छ भन्ने डर। अब हाम्रो sir यसो जाँदै हुनुहुन्छ, एकदम danger. यहाँ चाहिँ kayaking, माछा नमरेको रिसमा अब हामी भोकले हिँड्यौँ, घामले डढ्यो। अब पिङ्गदोसमा गएर झ्याप्पै माछा खान्छौँ हामी। ल आज
के खाइन्छ त अब गएर?
माछा बस्नु जुरेको रहेछ, आज माछा मरेन। हामी चाहिँ चाहिने पुरै लद्दु भएर भोकले हिँड्यौँ, अब हामी परतिर खान्छौँ। आले sir अनुभव कस्तो भयो विकास sir?
जस रमाइलो भयो, जस नयाँ अनुभव हो। कहिलेकाहीँ अब मर्ने नमर्ने भनेको त मौसमले पनि अलिकति,
जस हामीले stick हान्नु त सिक्यौँ। भतिजालाई के stick, fishing rod, fishing
मौसमले अलिकति फेरि आज गडबडी दियो, त्यही भएर चाहिँ
त्यो बिचमा त सही पानीले पिटेको यार, raincoat उड्यो, छाता उड्यो, वारी आयो, दुई पटक त पानी पऱ्यो। हामी अब weather त हेरेको थियौँ, आइहाल्यौँ यत्रो टाढो, त्यही पनि हामी finishing गरेर जाउँ भनेर चाहिँ हामी आयो। रमाइलो भयो, जस fishing गर्नुलाई सिक्यो। अर्को पटक काहीँ न काहीँ माछा त हामी मार्नेछौँ, rod छँदैछ हामीसँग, कसैले लाँदा लाँदैन। तर यहाँको weather चाहिँ बबाल है sir, बबाल।
बवाल छ
हेर्नु अगाडि हेर्नु, आमामामा।
Weather सही।
ल हाम्रो fisherman भाइ हो, फेरि भाइको अनुभवमा हामी आएको। यो झोलाभरि लानु मन थियो, आज यो झोला पनि आज हल्कामै बस्यो। ठिक छ, केही छैन, कुनै दिन हाम्रो पनि दिन आउला, माछाको ज्यान जाला, हाम्रो दिन आउला। केही थिएन यो बिच volleyball पनि टक्क लाएर यतापट्टि बिचतिर मान्छेहरू भरिसक्यो। बच्चाहरू खेल्ने पनि बनाइदिएको छ। यो चाहिँ सिसिमराको main ठाउँ है, यो चाहिँ hotel दो मार पनि रहेछ यहाँ, hotel they मार, यो सबै hotel they मार रहेछ, ठुलो बब्बाल रहेछ। माछा मरेन, माछा नमरेको जोसमा चाहिँ paying हुँदैछ। Beer दुईवटा, chicken छ, जुसहरू छ भतिजको लागि यहाँ खाना। सिसिमरा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पिङ्गदोस नयाँ खोलेको रहेछ, सजिलो रहेछ है। खानाहरू नबोकी आउँदा यहाँ खाना पिङ्गदोस टक्क पाचक पछि किनेर खाँदाखेरि better. अगाडिपट्टि पिङ्ग बेलुका दामी। अहिले चाहिँ घाम कति बजे यति बेला? ठ्याक्कै 6 बजे छ। यति बेला चाहिँ यहाँ बिचमा खेल्ने लायकको ठाउँ भएछ क्या बाबा। हामी चाहिँ चाँडो बिहानै आएको, माछा मार्न आएको। सबै असला माछाहरू चाहिँ यतातिर सुतिरहेको रहेछ।
हजुर
चिसो पानीको असला माछाहरू चाहिँ यतातिर रहेछ।
यता छ
पानी त solid हुन्छ uncle यहाँनिर।
Solid solid बब्बाल। ल बिच खेल्नलाई चाहिँ यहाँ बच्चाहरूलाई खेल्नुको खासै छाल पनि आउँदैन, अलिक त धमिलो आउँछ खेल्नलाई चाहिँ गजबकै ठाउँ छ यहाँ। यतापट्टि अब यो यस्तो छ भ्यूहरू, माइनसमा हेर्दाखेरि चाहिँ अब टक्क लाएर